नमस्ते, म शर्मिला वाइबा। जुन मेरो विषयमा एउटा मुद्दाहरू दर्ता भएको रहेछ। युकेमा बस्ने एकजना उर्मिला भन्ने एकजना के राईनी युकेमा बस्ने, उसले चाहिँ मेरो विषयमा नाना थरीका कुराहरू बोल्नु भएको थियो। त्यसमा मैले पनि रिसको आवेगमा आएर चाहिँ मैले उहाँलाई पनि गाली गरेको थियो। उहाँलाई त मैले गाली गर्ने पाटो छुट्टै थियो, तर मैले जातको कुरालाई लिएर चाहिँ म एकदमै रिसको आवेगमा आएर चाहिँ मैले चेपाङहरू, बिकहरू भन्ने जस्तो शब्दहरू बोलेछ। त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। मेरो विषयमा तपाईँहरूले मुद्दा पनि हाल्नु भएको रहेछ, तर मैले तोकेर कसैलाई गाली गरेको थिएन पनि। त्यो महिलाले मलाई कति गाली गरेको कुराहरू तपाईँहरूलाई थाहा नै होला होइन। मान्छेबाट गल्ती हुन्छ र यो कुरा मान्छेबाट चाहिँ गल्ती भयो होइन। मैले यो जातको कुरालाई लिएर चाहिँ मैले त्यसरी टिकाटिक गर्नु नहुने थियो, मैले गल्ती गरेँ जस्तो लाग्यो मलाई। त्यसको लागि चाहिँ हरेक जनालाई चित्त दुख्नु भएको रहेछ मैले चेपाङ बिक भनेर चाहिँ। त्यसको लागि चाहिँ सबैजनालाई चाहिँ म माफी माग्न चाहन्छु, मबाट ठुलो गल्ती भए। अब आइन्दादेखिबाट चाहिँ मैले यो शब्दहरू बोल्ने छैन। म पनि हजुरहरूकै चेलीबेटी हो होइन। त्यस कारणले गर्दाखेरि मबाट भएको गल्तीलाई चाहिँ, कमी कमजोरीलाई चाहिँ एकचोटिको लागि मलाई माफी दिनु होला भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई पनि एकदमै गाली गरेको थियो उहाँले चाहिँ, मेरो चाहिँ झन् एकदमै सहनै नसक्ने गाली गर्नुभएको थियो। ए शर्मिला यस्तो उस्तो बिना बाउको बच्चा पाएको भनेर चाहिँ उहाँ युकेको दिदीले चाहिँ मलाई एकदमै गाली गर्नुभएको थियो कि। त्यो कारणले गर्दाखेरि म सहन नसकेर चाहिँ अनि अरूले पनि उसलाई उसको बच्चाको विषयमा यो यस्तो फलाना उस्तो न भन्थ्यो, त्यो सुनेको हिसाबमा चाहिँ मैले चाहिँ उसलाई गाली गरेको थियो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ अन्य जातिहरूलाई चाहिँ नराम्रो ठेस पुग्नु भएछ। त्यसको लागि पनि I'm sorry भन्न चाहन्छु। म चाहिँ मबाट गल्ती भएकोमा चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। म चाहिँ मैले चेपाङ कामी भने जस्तो शब्दहरू चाहिँ मैले बोलेको रहेछ। त्यो शब्दलाई चाहिँ म एकदमै बिन्ती नै बिसाएर चाहिँ हजुरहरूलाई एकदमै सरी भन्न चाहन्छु। अब आइन्दादेखिबाट चाहिँ मेरो गल्ती जुन जातिको हिसाबले चाहिँ मेरो गल्ती पनि हुँदैन, त्यो भन्न चाहन्छु। हस्, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँले मलाई चाँडै सुझाव दिनुभयो यो विषयमा चाहिँ तपाईँलाई मुद्दा परेको छ भनेर। तर म मुद्दा देखेर म डराउने मान्छे चाहिँ होइन, तर एक हिसाबमा चाहिँ मलाई मेरो गल्तीको रियलाइज गर्ने मौका दिनु भनेर चाहिँ मैले बिन्ती गरेको मात्रै हो। तपाईँहरूलाई मैले कसैलाई गाली बेइज्जती गरेको हो भने त्यसको लागि पनि सरी भन्न चाहन्छु म चाहिँ है। हस्, thank you so much. सबैजनालाई यो भिडियो हेरेर साथ दिनुहोला। हस्, thank you.